सिजनमा करेलाको भाउ सुन्दा उपभोक्ताको मन तीतो हुन पुग्छ। केही महिनाअघि प्रतिकिलो 50 रुपैयाँ रहेको करेला अहिले 100 रुपैयाँ पुगेको छ। सीमी, बोडी, काउली, बन्दा, च्याउ र गोलभेडा लगायतका तरकारीहरूको भाउ छोइ नसक्नु छ।
सरकारले पनि त्यति वास्ता गरे छैन, एकदम मनलागी भाउ गरिरह के एकदम बढाइरह। पहिलेहरू एकदम फरक छ, डबल डबल डबलै फरक छ।
भारतबाट तरकारी आयातमा कडाई, उत्पादनमा कमी र बिचौलियाको कारण तरकारीको भाउ अप्रत्याशित रूपमा बढेको हो। निरन्तर वर्षाले मुलुकको विभिन्न ठाउँमा लगाइएको तरकारी नष्ट हुँदा पनि तरकारी महँगिएको हो। तर किसानदेखि व्यवसायी र उपभोक्तासम्म आइपुग्न बिचौलियाको विभिन्न जालो नै पार गर्नुपर्दा भने उपभोक्ता मारमा पर्दै आएका छन्।
विभिन्न तहमा बसेर अनावश्यक किसिमले लाभ लिए कि नाजायज किसिमले लाभ लिए कि भन्ने किसिमको इस्युहरू हो। अब जस्तो तरकारी अब किसानले बेच्नु पर्दाखेरि चाहिँ सस्तोमा बेच्ने, उपभोक्ताले किन्नु पर्दाखेरि चर्को मूल्य तिर्नुपर्ने, त्यो किसिमको त्यो बिचमा अब यी विभिन्न तहहरूमा बसेर काम गर्नेले खाए भन्ने किसिमको कुराहरू छ। अब त्यो कतिको सान्दर्भिक छ, कतिको रिजनेबल छ, यी कुराहरू चाहिँ जाँच गर्नुपर्नेछ।
सरकारले भारतीय तरकारी आयातमा विषादी परीक्षण पनि सुरु गरेको छ। केही साता रोकिएको परीक्षण सर्वोच्च अदालतको अन्तरिम आदेशपछि फेरि कार्यान्वयन भइरहेको छ। विषादी परीक्षणले भारतीय तरकारी कम मात्रामा आउन थालेपछि पनि बजारमा तरकारीको भाउ बढेको व्यवसायीहरू बताउँछन्।
जुन बेला किसानलाई मर्का परेको बेलामा पनि अनुगमन आएर चेक गरिदिनुपर्छ। यहाँ बजारमा दुई पैसा अलिकति हाई रेट भयो भने चाहिँ अनुगमनलाई चासो हुन्छ। बजारमा एकदम सस्तो भएको बेलामा तपाईँ मान्नुहोस् होइन, काउली 10 रुपियाँ किलो 15 रुपियाँ किलो बेच्यो भने काउली किसानले के पाउँछ? काउली तपाईँको कम्तीमा पनि 25 देखि 30 रुपियाँ किलोभन्दा माथि चाहिँ तपाईँको उनीहरूको उत्पादन लागत छ भनेर भन्छ होइन। यो बर्खाको काउलीहरू कुनै बेला चाहिँ 10 रुपियाँ किलो बेच्न पर्ने अवस्था आउँछ। त्यस्तो टाइममा चाहिँ कुनै अनुगमनहरू आउँदैन। हेर्नुहोस्।
किसानले सहजै बजार पाउन र उपभोक्ताले उचित मूल्यमा तरकारी पाउन बिचौलिया अन्त्य गर्न जरुरी छ। क्यामेरामा विष्णु थापाका साथ उमा अधिकारी, काठमाडौँ।